गृह मन्त्रालयले केही दिन अघि मन्त्रीस्तरीय निर्णयबाट सहसचिवको कमान्डमा मार्शल टोली गठन गरेको छ। विशेष अनुगमन टोली नाम दिए पनि यसको कार्यशैली मार्शल टोली सरह हुनेछ। मार्शल टोली आकस्मिक र गोप्य कारबाहीका लागि गठन हुन्छ। मन्त्रालयले आफ्नो अधिकार क्षेत्र भन्दै प्रहरीसित मातहतका संगठनका अधिकारी र कार्यालयहरूको आकस्मिक अनुगमन गर्न सहसचिव रामकृष्ण सुवेदीको नेतृत्वमा मार्शल टोली बनाएको हो। यद्यपि टोलीको कार्यशैलीका विषयमा छलफल भइरहेको छ। यो टोलीले प्रहरी महानिरीक्षककै कार्यालय र उनका विषयमा परेका उजुरी उप समेत अनुगमन र छानबिन अधिकार राख्नेछ। गृह मन्त्रालयको सुरक्षा समन्वय महाशाखा प्रमुख रहेका सुवेदीको नेतृत्वमा शक्तिशाली टोली बनेपछि महानिरीक्षक खनालले मन्त्रालयसँग आफ्नो र संगठनको भूमिकालाई सुरक्षित राख्न नसकेको विश्लेषण गरिएको छ। यो महाशाखाले नेपाल प्रहरी र सशस्त्र प्रहरीको काम कारबाहीमा मन्त्रालयसँग समन्वयको भूमिका निभाउँछ। प्रहरी अधिकारीहरूले आफ्नो आन्तरिक गतिविधिलाई आफू अनुकूल विश्लेषण गर्दै टोली गठन भएपछि आन्तरिक बहस सुरु गरेका छन्। गलत प्रवृत्तिका अधिकारहरूलाई महानिरीक्षक सर्वेन्द्र खनालले प्रोत्साहन गर्दा गृहले मार्शल टोली गठन गरेको हुन सक्ने अनुमान गरेका छन्। त्यस्तै महानिरीक्षक खनालले समसामयिक विषयमा संगठनभित्र सामूहिक छलफल नगरेकाले पनि यस्तो स्थिति सिर्जना भएको हुन सक्ने उनीहरूको विश्लेषण छ। प्रहरी अधिकारीहरूले महानिरीक्षक सचिवालय मातहत रहेका उजुरी तथा पिरमर्का छानबिन शाखा र नियमित अनुगमन प्रभावकारी नभएको हो वा महानिरीक्षक खनालले मन्त्रालयमा अडान राख्न नसकेका हुन् भन्दै अनौपचारिक रूपमा सामूहिक छलफल सुरु गरेका छन्। मन्त्रालयले प्रहरी लगायत मातहतका संगठन र नेतृत्वका विषयमा आएका उजुरी उप कारवाहीका लागि टोली बनाएको स्पष्ट पारेको छ। यस अनुसन्धान उसले आकस्मिक रूपमा अनुगमन गर्नेछ। मातहतका निकायको अनुगमनमा ज्यादा उनीहरूकै सम्पर्कमा बस्ने होइन, गृहमन्त्री रामबहादुर थापा बादलको सचिवालयका एक सदस्यले भने। थाहा नदिई अनुगमन गर्ने भन्ने हो, अनुगमन कसरी गर्ने भन्ने विषयमा छलफल भइरहेको छ। प्रहरी महानिरीक्षकको सचिवालय मातहत उजुरी छानबिन तथा पिरमर्का शाखा छ। यस्तै शाखा सशस्त्रमा प्रहरीमा पनि छ। सशस्त्रको कानुन शाखाले यस सम्बन्धी काम गर्छ। नेपाल प्रहरीमा एसएसपीको कमान्डमा रहेको उजुरी छानबिन शाखाले देशभरका प्रहरी इकाइ र कार्यरत अधिकारका विषयमा आएका उजुरी र प्रहरी कर्मचारी तथा आश्रित परिवारका निवेदन उप छानबिन गर्दछ। यस्तै प्रहरीलाई विभिन्न निकायबाट प्राप्त हुने उजुरी उप छानबिनको जिम्मेवारी पनि सोही शाखाले गर्दछ। प्रहरीले नियमित रूपमा प्रहरी वरिष्ठ अधिकारीको नेतृत्वमा आकस्मिक अनुगमन टोली बनाएको हुन्छ। यसले देशभरका प्रहरी इकाइको स्थलगत भ्रमण गरी प्रतिवेदन गरी महानिरीक्षकलाई बुझाउँदै आएको छ। गृहले टोली बनाएकोमा हाम्रो आपत्ति होइन, तर त्यसले संगठनको छविलाई कुन तहमा लग्यो भन्ने विषय मूल हो, एक अधिकारीले भने। हामी सामूहिक रूपमा चिफ साहबसँग कुरा राख्छौँ। फौजी संगठनभित्र आन्तरिक कारवाही र अनुगमन प्रक्रियामा तलुकदार मन्त्रालयको प्रवेश रुचिकार मानिँदैन। नेपाल प्रहरी समेतको अनुगमनका लागि मन्त्री थापाले बनाएको शक्तिशाली संयन्त्रको उपस्थितिले प्रहरीभित्र संगठन प्रमुखभन्दा मन्त्रालयप्रति बढी लगाव बढाउनेछ। यसले चेन अफ कमान्डमा चल्ने संगठन भताभुङ्ग हुने खतरा उत्तिकै छ। प्रहरीभित्र राजनीतिक हुन नदिन र राजनीतिक नगर्न उद्घोषणसहित जिम्मेवार सम्हालेका मन्त्री थापाको यो निर्णयको असर दूरगामी हुने जानकारहरू बताउँछन्। प्रहरीमा लामो समय बिताएका अधिकारीहरू मन्त्री थापाले असल नियत राखेर निर्णय गरे पनि फौजी संगठन र निजामती कर्मचारी बीचको को शक्तिशाली भन्ने लडाईँ बिउतन सक्ने खतरा देख्छन्। उनीहरूका अनुसार यो प्रहरी संगठनको आन्तरिक काम कारबाहीमा मन्त्रालयले गएको एक प्रकारको हस्तक्षेप नै हो। गृह मन्त्रालयले प्रहरी संगठनभित्र काम कमी कमजोरीका लागि संगठन प्रमुखसँग सोध्ने हो। यसरी आफ्नै फिल्डमा उत्रिने अभ्यास हालसम्म भएको थिएन। एकजना पूर्व प्रहरी महानिरीक्षकले भने, शान्ति सुरक्षा र अपराध सहित समाज मन्त्रालयको जिम्मेवार भए पनि राज्यको यो दायित्व कार्यान्वयन गर्ने जिम्मेवारी प्रहरीको भएकाले सोही नीति अनुसार अघि बढ्नु उचित हुन्छ। प्रहरी महानिरीक्षक खनाल आवश्यक भन्दा बढी लचिलो भएको हो भन्ने कि भन्ने देखिएको छ। उनले थपे, कुनै कमी कमजोरी भएको भए संगठनभित्रको समाधान खोज्नुपर्ने हो। यसअघिका मन्त्रीहरूले समेत आफू मातहत रहने गरी शक्तिशाली संयन्त्रको प्रयास गरे पनि महानिरीक्षकले त्यसले पार्ने दूरगामी असरका विषयमा सचेत गराएपछि यसको संयन्त्र निर्माण रोकिएको थियो।
खनाललाई महानिरीक्षक बनाउन पहल गरेका गृहमन्त्री थापा यति बेला उनको कार्यशैलीबाट सन्तुष्ट छैनन्। जुम्ला र कञ्चनपुर घटनामा महानिरीक्षक खनालले गरेको रिपोर्टिङमा भरपर्दो अवस्था बिग्रिएको मन्त्री थापाको निष्कर्ष छ। गृहमन्त्री थापाको सचिवालयका एक सदस्यका अनुसार अन्तिम समयसम्म कञ्चनपुर घटनाका विषयमा मन्त्री थापालाई महानिरीक्षक खनालले दिएको सूचनामा भर परेर संसदमा जवाब समेत दिएका थिए। खनालकै चाहनामा कञ्चनपुर सरुवा भएका एसपी ढिलीराज विष्टको विषयमा विवाद भइरहँदा समेत खनालले उनको बचाउ गर्दै ब्रिफिङ गरेका थिए। खनालले विष्ट निलम्बित हुने दिन प्रहरी कोअर्डिनेसन मिटिङको विस्तारित बैठकमा उनको विष्ट प्रशंसा गर्दै अनुसन्धान निष्कर्षमा पुगेको बताएका थिए। तर त्यही साँझ खनालले एसपी विष्टलाई निलम्बन गर्न गृहमा पत्र पठाए। प्रहरी प्रमुख भएपछि आवश्यक योजना, विषयगत गम्भीरता र कमान्ड हुनुपर्ने हो, सचिवालयका ती सदस्यले भने। तर उहाँको कार्यशैली सन्तोषजनक देखिएको छैन।